केरेक्लेको हुक्सुदिङ सेवा तोन्दुम्बेबा। ना थामेदिङ्ग पामाङ माङा यो, मामा माङा यो उन्चिसा सामेन्छा सायमिछा यो। माङधक्कु थक माङले सिवा खाउन इसी ना माङसिबुङ युक्पुङ हे युग आङ्गे गेरेकले हुक्सुदिङ सेवा तोन्दुम्बेबा हुक्सुदिङ सेवा केते केटलरु उत माङे सेवारु। आदरणीय उपस्थित सदन, भद्र भलाद्मी, जुन उपरोक्त वक्ताहरूले भनेर गइसक्नुभयो, यसमा म छोटकरीमा के भन्न चाहन्छु भनेदेखि यो हाम्रो अहिलेको वर्तमान 2076 साल वैशाख 18 गतेको आज बुधबारको दिन लेन्जोना रापोङमेले बेला हुक्सुदिङको अनि सेवा, सबैको सेवा हामीले यो युमा थबा हिम्माङमा अगाडि उभिएर पन्ना थोसुमाङ योसुमाङ सिङ्लामाङ तेमेन्दिङ गर योमाङ पिपलियाङ गन्जमा थोग्र तक्सङमाङ पुङसाममाङ यो जम्मा आङ्गे सेवा तोमा भाङ तोन्दुम्बे भाङ आङ्गे अकिले येबेले थो माङिले आङ एन्नाङदो आङ्गे यो माङिले इङ्खङ महागुरुले जुन इङ्खङ दिनुभएको थियो महाबत्तीको विषयमा, महाबत्ती बाल्नुभन्दा अगाडि पनि म भरे दुई कुरा भनिदिउँला। र छोटकरीमा म के भन्नु चाहन्छु भनेदेखि यो महाबत्ती भनेको साधारण कुरो होइन। यो महाबत्ती भनेको एउटा ठुलो शक्तिको रूपमा आएको छ। यो महाबत्ती भनेको तिनवटा बत्ती आजभन्दा 2 वर्ष अगाडि छुटिसकेको थियो। त्यो छुटिसकेकोमा लारुम्बाबाट छुटेको पूर्व खण्डमा तिनवटा आएको थियो। तिनवटा आएकोमा अहिले माङको इङ्खङ अनुसार एउटा अमेरिकामा गइसक्यो, एउटा बेङ्गलमा राख्यो, तिनवटा भित्रमा यहाँ एउटा पर्यो। त्यसले गर्दाखेरि यसको भित्र रूपमा भरे अलिकति तपाईँहरूलाई जानकारी गराउँला। र जे होस्, यो महाबत्ती बाल्नुको निम्ति हामी यसरी उपस्थित भएका छौँ। यो साधारण कुरो भनेर नसोच्नुहोस्। ठुलो हाम्रो एकदम तागेरा नेवा भुमाङले ठुलो एउटा शक्ति दिनुभएको छ। यो शक्ति चाहिँ हामीले भित्र रूपमा पसेर हेर्दा मात्रै थाहा पाइन्छ। र म बेसी भन्नु चाहदिनँ। हाम्रो सेवा, हाम्रो महाबत्तीको आज सेवा सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरू गुरुहरू उपस्थित छौँ र हाम्रो सफल होस्। तागेरा नेवा भुमाङले सबैले सेवा गरेको हुक्सुदिङ सेवा तोन्दुम्बेबा थो तागेरा नेवा भुङीले ताक्तुरो ना पामाङ है यो केटल मामाङ है यो केटल आगे गो यो हुक्सुदिङ सेवा लथिक मिकिले गना अनि पामाङ मामाङले ओ आमेटल हेकेकेर अब इङ्खङ गा तपाईहरुको माझमा एउटा बोल्नु दिएकोमा त्यसरी उहाँदेखि पनि एउटा पामाङ मामाङहरूको आँखाले चाहिँ यसो हेरिदियोस् भन्ने सबैको हाम्रो भक्तजनहरूको हुक्सुदिङ सेवा हामीले चढाएको छौँ। र यो अवश्य हामीले के कार्यक्रम गर्यौँ त्यो कार्यक्रम हाम्रो पामाङ मामाङले जान्नुहुन्छ, पाउनुहुन्छ। र लामो म भन्नु चाहदिनँ। भरे बत्ती बाल्नुभन्दा, महाबत्ती बाल्नुभन्दा अगाडि म दुई कुरा राख्न चाहन्छु। र सबैको सेवा हाम्रो सम्पूर्ण होस्, माङले थापोस्, माङले खुसी भयो भने हामीलाई पनि हेरिदिन्छ भन्ने आशा राख्दै हजुरहरूको अगाडि दुईटा मन्तव्य जानी नजानी बोल्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउँदछु। आशीर्वाद।
यहाँलाई पनि यरिक यरिक नोगेन र महाबत्तीको सन्दर्भमा दुई शब्द राख्नु पर्ने त्यस्तो उयो त देख्दिनँ, तरै पनि हाम्रो भेगमा एकजना वरिष्ठ व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि यसबारे धेरै नै ज्ञानहरू छ र पहिलादेखि नै उहाँले हातमा समातेर मलाई विशेष गरेर मलाई उहाँले यो किराँत धर्म तथा साहित्य उत्थान सङ्घको बाटोमा हिँड्न अग्रसर गराउनु भयो र दुई शब्दमा उहाँलाई पनि म दुई शब्द राखिदिनु हुन यसै महाबत्तीको सन्दर्भमा म अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ श्रीमान लोकमान नाङदेम्बे र उहाँलाई मैले अनुरोध गरेँ।
महाबत्तीको शुभ अवसरमा सौभाग्यशाली भनिँदै भन्दै आफूलाई पनि भन्दै सबैतर्फबाट यस महाबत्ती जुन चाहिँ जलाउने सुअवसरमा भाग लिइदिनु भएकोमा हृदयबाट नै पहिलो नम्बरमा कसैले सम्बन्ध गरिनँ, सबैलाई बुजुर्गदेखि लिएर दिग्गजदेखि लिएर सबैलाई मैले हृदयबाट नै धन्यवाद ज्ञापन गर्दै बल्ल तल्ल कति वर्षको बादमा हामीले यो जुन चाहिँ महाबत्ती जुन चाहिँ अहिले हाम्रो प्रान्तीय अध्यक्षज्यूले भनिसक्नु भएको छ, यसबारेमा कस्तो हो भन्ने अझै हामी बुझ्न सक्छौँ। त्यसबारेमा हामी लड्दै पढ्दै जे जस्तो भए तापनि यहाँसम्म आइपुग्यौँ र गुरुआमाहरूलाई पनि हामीले आदेश दिनुभयो। हामी अत्यन्तै सौभाग्यशाली नै ठान्नु पर्यो आफूलाई। र आज वैशाख 18 गतिको दिन यस चिजलाई चाहिँ हामी शुभ अवसर नै, शुभ मौका नै, शुभ दिन नै ठान्दछौँ। र म महाबत्तीको लागि अरू लम्बाइ भन्नु गइनँ र कतिपय हाम्रो यहाँको शब्दी गुरुले भन्नुभयो र हाम्रो प्रान्तीय अध्यक्षज्यूले पनि भन्नुभयो र अझै पनि उहाँहरूले भन्नुहुन्छ, किनकि हामीले समयलाई पनि ध्यान दिनुपर्ने हुन्छ, मौसम पनि ठिक छैन, त्यसले गर्दाखेरि मैले धेरै भनिनँ। अन्तमा फेरि सबै महानुभावलाई आज यस महाबत्तीको शुभ अवसरमा धन्यवाद ज्ञापन गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
यहाँलाई पनि यरिक यरिक नोगेन। र यसै सन्दर्भमा अन्तमा दुई शब्द म पनि भन्न चाहन्छु। सायद हामीले किराँत धर्म तथा साहित्य उत्थान सङ्घमा आबद्ध भएर जुटिएर यो आसाम भेगमा, सम्पूर्ण आसाम भेगमा जे जति हामीले सेवा गरेका थियौँ त्यसैको परिणामस्वरूप सायद हामीले आसाममा आज महाबत्ती जलाउन हामी सफल बन्दैछौँ। र यस अवसरमा जति पनि उपस्थित हुनुहुन्छ बुजुर्ग, दिग्गज, ज्ञाता र ससाना मदेखि तलका माथिका सबैलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद, शुभकामना, शुभेच्छा र हाम्रो यो महाबत्तीको कार्यक्रम सफल रहोस् भन्दै आजको दुई शब्द महाबत्तीको बारेमा रहेको यसैमा अन्त गर्न चाहन्छु। र अन्तमा एकपल्ट सबैलाई माङलाई सम्झेर महाबत्ती हामी सुरुवात गर्न सकौँ र यसलाई सञ्चालन गरेर लैजान सकौँ, सक्षम बनौँ, सधैँभरि हाम्रो यो अखण्ड बत्ती जलिरहोस् भन्ने आशामा माङलाई एकपल्ट पुनः सेवा गर्नु भनेर म पनि अनुरोध गर्दछु। यसरी नै ठिक नेत सुम।